सिटोप्ला
आउँदै गरेको भिजिट इयर
हजुरको घर नेपाल?
मेरो घर झापा, नेपालको झापा।
2020लाई सफल बनाउनको लागि उक्त
झापा।
हजुर।
कार्यक्रमलाई प्रवर्धन
मेरो गाउँले हुनुहुँदो रहेछ तपाईँ?
ए हजुर पनि झापाले?
गर्नको लागि आजको यस कार्यक्रम
हजुर हजुर, म पनि झापाली।
विशेष नमस्ते तपाईँलाई त्यसो भए।
प्रवासी नेपाली एकता नेपाली एकता मञ्चले आयोजना गरेको यस कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित भइदिनुहरूलाई हार्दिक स्वागत गर्दछु।
गरी विजयादशमी, शुभ दीपावली, त्यस्तै गरी छठ पर्वको अवसरमा शुभकामना आदान प्रदानको यो कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ।
यस कार्यक्रमको प्रमुख अतिथिलाई
भिजिट नेपाल 2020लाई चाहिँ कसरी प्रवर्धन गर्न सकिएला जस्तो लाग्छ तपाईँलाई?
रिसिभ गर्नको लागि
नेपाल 2020 किन आयोजना गर्यौँ भन्ने कुरा मुख्य हो।
हजुर हजुर,
गहना छन् हाम्रा नेपालीका र यो कुरा चाहिँ हामीले विश्वलाई देखाउनुपर्छ, यसको मार्केटिङ गर्नुपर्छ भन्ने उद्देश्यले सरकारले भिजिट नेपाल 2020 आयोजना
मेरो बाबुलाल बुढा हो।
गेटतर्फ प्रस्थान गरिसक्नु भएको छ।
यस प्रवासी नेपाली एकता मञ्चको अहिले आयोजक समितिमा। अब संचार नै प्रमुख आधार हो र तपाईँहरू जस्तो हामी मिडिया नै प्रमुख भएको कारणले हामीले नेपाल सरकारलाई केही सहयोग र नेपाल सरकारलाई फाइदा होस् र हाम्रो नेपालीलाई फाइदा होस् भनेर।
व्यवस्थापन गर्नको लागि म यस कार्यक्रमका आयोजक मित्रहरू र भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दछु।
भन्न चाहन्छु। र म तपाईँहरूको यी लोकप्रिय मिडिया, साउदी अरेबियाको लोकप्रिय मिडिया मार्फत देश विदेशमा रहनुभएका सबै नेपालीहरूलाई प्रवासी नेपाली एकता मञ्चको र मेरो व्यक्तिगत तर्फबाट विजयादशमी लगायत तिहार छठको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त।
आदरणीय मित्रहरू, साथीहरू उपस्थित महानुभावहरू जो बाटोमा रहनु भएको छ, कृपया उहाँहरूलाई
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
सम्मान
मेरो लक्ष्मी पौडेल।
लक्ष्मी पौडेल।
व्यवस्थित गर्नको लागि म
अनि कस्तो लागिरहेको छ परदेशको दसैँ नेपालमा हुँदाखेरि मनाउँदा, यहाँ मनाउँदा के अन्तर पाइरहनु भएको छ?
नेपालीहरू मिलेर यस्तै शुभकामना आदान प्रदान गर्दाखेरि एकदम रमाइलो खुसी नै लाग्छ।
ठिकै छ, तर पनि यहाँ यसै पनि छोरी मान्छेको लागि अलिकति बन्देज ठाउँ हो। त्यस कुराले कतिको नेपालमा त खुल्ला हुन्छ दसैँ मनाउन, हिँडडुल गर्ने, यहाँ त अलिक गाह्रो हुन्छ नि त।
हजुर।
अनि यहाँ कहाँ आउनुभएको? पार्टीमा आउनुभएको? पार्टीमा के खाने हो? ओहो,
योगदान पुर्याउन सकिन्छ भन्ने अभिप्रायले नेपाली एकता समाजले उक्त कार्यक्रमलाई सहयोग गर्नको लागि र सफल बनाउनको लागि प्रवासी नेपाली एकता मञ्चले आजको यस कार्यक्रम आयोजना गरेको छ।
नेपालमा बस्नुहुने विदेशमा सम्पूर्णलाई अहिले आउँदै गरेको विजयादशमी दीपावलीको सबैलाई शुभकामना दिन चाहन्छु। सबैले अब आफ्नो आफ्नो ठाउँबाट जे जसरी सक्नुहुन्छ त्यसरी नै रमाइलो गर्नुहोला, होइन? देखासेखीको रूपमा नहिँडिदिनु होला।
र
आफूले जे सक्नुहुन्छ, जे गर्दा आफू रमाउनुहुन्छ त्यसरी नै रमाउनु होला भन्न।
आजको यस कार्यक्रमको
साउदी अरब जस्तो ठाउँमा यसरी चाडपर्व मनाउन पाउँदा हामीले अस्ति तिज त्यस्तै धमाका तरिकाले मनायौँ है।
यस मञ्चमा प्रवेश गरिराख्नुभएको हामी देखिरहेका छौँ। कृपया उहाँहरूलाई
सानैदेखि मनाउँदै आइरहेछौँ। अहिले दसैँ अब यसरी यहाँ समावेश हुन पाउँदा एकदमै खुसी लागिरहेछ।
व्यवस्थित गर्नको लागि आयोजक मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। बाटोमा उभिरहेको हाम्रो
साउदी अरब आउनुभयो
मेरो त 11 वर्ष कम्प्लिट हुन लाग्यो।
गेस्टहरूलाई व्यवस्थित गरिदिनु होला, उहाँहरूलाई बस्ने
11 वर्ष।
हजुर।
ठाउँको व्यवस्था।
तपाईँको नाम के हो? मन्जिल। अनि यहाँ कहाँ आउनुभएको? पार्टीमा आउनुभएको?
एउटा कन्सेप्ट बनाएर यो चिज गर्नुपर्ने हो। अझ यो त अझ ढिलो भएको छ।
आदरणीय उपस्थित सज्जनवृन्द, यति बेला हामी आजको यस कार्यक्रमको प्रमुख अतिथिको प्रतीक्षामा छौँ।
किन ढिलो भएको छ भने यदि जो भिजिट भनेको के भने घुम्नु हो, घुम्न जाने मान्छेलाई प्रि प्लान गर्नुपर्छ। त्यसले एक वर्षदेखिबाट प्रि प्लान गर्यो भने मात्रै, एक वर्ष 6 महिनाबाट प्रि प्लान गर्यो भने मात्रै त्यो घुम्न जान्छ।
हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार उहाँहरू कार्यक्रमस्थल नजिकै आइसक्नु भएको छ।
र अब।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई। तपाईँ यतिखेर हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल। आज हामी धेरैवटा च्यानलबाट तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, देखाइरहेका छौँ। One time TV, Lal entertainment, PT online, त्यस्तै गरी बागेश्वरी अनलाइन टिभी मार्फत तपाईँले हामीलाई हेरिराख्नु भएको छ।
आदरणीय उपस्थित महानुभावहरू, विजया दशमी तथा दीपावली साथै छठ पर्वको अवसरमा
देखिरहनु भएको छ ब्याकग्राउन्डमा धेरै भिडभाड भइरहेको छ, के होला भन्ने तपाईँलाई लागिरहेको होला। आज यहाँ प्रवासी नेपाली एकता मञ्च साउदी अरबले गरिरहेको यो भिजिट वर्ष 2020 प्रवर्धनको लागि, त्यस्तै गरी विजयादशमी, शुभ दीपावली, त्यस्तै गरी छठ पर्वको अवसरमा शुभकामना आदान प्रदानको यो कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ।
शुभकामना आदान प्रदान गर्नको लागि साथै भिजिट वर्ष 2020लाई प्रवर्धन गर्नको लागि प्रवासी नेपाली एकता मञ्चले आयोजना गरेको यस कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित भइदिनुहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
र जति पनि दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई विजयादशमी, शुभ दीपावली र छठ पर्वको हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
र आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्दै हुनुहुन्छ नेपाली राजदूतबाट हाम्रो राजदूतावास महामहिम
र के कसरी चाहिँ भिजिट नेपाल 2020 को प्रवर्धन कसरी गर्न सकिन्छ त भन्ने विषयमा र कसरी मनाइरहनु भएको छ विजयादशमी, यो विषयमा पनि यहाँ उपस्थित महानुभावहरूसँग कुराकानी गर्ने हामी प्रयत्न गरिरहेको छौँ।
डाक्टर प्रोफेसर महेन्द्र सिंह राजपूत, उहाँको साथमा यो उपप्रमुख र अन्य विभिन्न नेपाली राजदूतावासका कर्मचारीहरू आजको अतिथिको रूपमा यस
एकजना दाई हुनुहुन्छ मेरो छेउमा, म उहाँसँग कुरा गर्छु। दाई, स्वागत छ तपाईँलाई सम्पूर्ण युट्युब च्यानलमा।
धन्यवाद।
कार्यक्रममा पाल्दै हुनुहुन्छ।
धन्यवाद।
हजुरको शुभ नाम?
तसर्थ आजको
म विमल गौतम,
विमल गौतम।
यस कार्यक्रमका आयोजक
हजुरको घर?
मेरो मोरङ बेलबारी।
मित्रहरूलाई,
मोरङ पूर्वेली हुनुहुन्छ है।
यस होइन,
अतिथिहरूलाई
आज यो कार्य
म पूर्वेली होइन, नेपाली हो।
रिसिभ गर्नको लागि तयारी अवस्थामा रहिरहनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाली हो, यहाँ त सबै नेपाली हुन्छ, तर नेपालको पनि एउटा पूर्वी भेगको हुनुहुन्छ भन्ने कुराले अब यो प्रवासी नेपाली एकता तपाईँ पनि यसमा हुनुहुँदो रहेछ आबद्ध, तपाईँको टी
ए हस् त।
आयोजक मित्रहरू कृपया आजको यस कार्यक्रमको प्रमुख अतिथिलाई
सर्टले पनि जनाइरहेको छ। यो भिजिट नेपाल 2020लाई चाहिँ कसरी प्रवर्धन गर्न सकिएला जस्तो लाग्छ तपाईँलाई?
रिसिभ गर्नको लागि गेटतर्फ तयारी अवस्थामा रहिरहनको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन, पहिलो कुरा हामीले भिजिट नेपाल 2020 किन आयोजना गऱ्यौँ भन्ने कुरा मुख्य हो।
धन्यवाद।
हजुर हजुर
र धरतीमा स्वर्ग छ भने त्यो नेपाल हो।
तर यो कुरा चाहिँ हामीले मात्रै बुझेर भएन, हामीले संसारलाई हामीसँग देखाउने कुरा, विश्वलाई दिने कुरा के छ हामी नेपालीसँग भन्दाखेरि हामी प्राकृतिक रूपमा हामी एकदम धनी छौँ, सम्पदामा धनी छौँ, अनि हामीसँग जाति, भाषा, लिपि, संस्कृति को विविधता हाम्रो अनुपम चाहिँ गहना छन् हाम्रा नेपालीका। र यो कुरा चाहिँ हामीले विश्वलाई देखाउनुपर्छ, यसको मार्केटिङ गर्नुपर्छ भन्ने उद्देश्यले सरकारले भिजिट नेपाल 2020 आयोजना गरे हो। तर सरकारले आयोजना गरे पनि त्यो पुरा गर्ने दायित्व हामी हरेक नेपालीहरूको हो। हामी संसारमा जहाँ छरिएका छौँ, हामी नेपाल आमालाई को हितमा अथवा नेपाल धरतीको हितमा के के गर्न सकिन्छ भन्दा साउदी अरेबियामा हामी प्रवासी नेपाली एकता मञ्चले पनि सकेको गरौँ भनेर हामीले यसमा चाहिँ गरेका हौँ।
हेलो, फेरि पनि एकचोटि उपस्थित सम्पूर्ण माननीय कौन्सुल अतिथिगण, विभिन्न सङ्घ संस्थालाई पाल्नु विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पाल्नुभएको सम्पूर्ण अतिथिगणहरूलाई प्रवासी नेपाली एकता मञ्चले आयोजना गरेको यस विशेष दशैं तिहार तथा छठ पर्व अवसरमा आदान प्रदान,
तर यहाँ साउदीको कानुन नियमअनुसार हामी बजारमा प्रचार गर्न अरू देशमा जस्तो दौड अथवा ब्यानर प्रदर्शनहरू गर्न सक्दैनौँ। हामीले फोटो प्रदर्शन गर्ने हो, कार्यक्रम आयोजना गर्ने र फोटो प्रदर्शन गर्ने, हाम्रा स्पोन्सरहरूलाई, हाम्रा साउदी साथीहरूलाई हाम्रा कुराहरू प्रचार गर्ने हो।
शुभकामना आदान प्रदान गर्ने साथसाथै भिजिट इयर 2020लाई सम्बोधन गर्नको लागि आयोजना गरेको यस कार्यक्रममा यहाँहरू सम्पूर्ण तपाईँहरूको गरिमामय उपस्थितिको लागि हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
त्यसको लागि आज नेपाली बिचमा यो कुरालाई प्रवर्धन गरौँ। हामी हाम्रो विजयादशमी को हामी सङ्घारमा छौँ।
र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाली राजदूतावासबाट आउँदै हुनुहुन्छ हाम्रो महामहिम राजदूत प्रोफेसर डाक्टर महेन्द्र सिंह राजपूत र उहाँको साथमा विशेष अतिथिहरू पाल्दै हुनुहुन्छ नेपाली दूतावासबाट यो उपप्रमुख, साथै उहाँको साथमा एम्बेसीका विभिन्न हाम्रा डेलिगेटहरू आजको यस कार्यक्रमको
हामी संस्कृतिका धनी मान्छेहरू, दसैँ, तिहार, छठ अनि नेपाल सम्बत होइन, लोसार लगायतका हाम्रा चाडहरू सन्मुख छन् र शुभकामना आदान प्रदान गरौँ र यो शुभकामना आदान प्रदानलाई भिजिट नेपाल 2020 को प्रवर्धनमा पनि चाहिँ युज गरौँ अथवा त्यो मौकामा एकै ठाउँ गरौँ भनेर यो कार्यक्रमको आयोजना गरिएको हो।
पक्कै पनि आज यो कार्यक्रम तपाईँहरूले यहाँ आयोजना गरिरहनु भएको छ, यो कतिको प्रभावकारी होला जस्तो लाग्छ तपाईँलाई?
अतिथिको रूपमा पाल्दै हुनुहुन्छ भने आज हामीलाई विभिन्न मिडियाहरूको पनि साथ छ, हामी देखिरहेका छौँ।
होइन, ठाउँ अनुसार र समय अनुसार हामी भरमग्दुर लागेका छौँ र यो यहाँको समय, सन्दर्भ, ठाउँ अनुसार यो प्रभावकारी हुन्छ, हामी विश्वस्त छौँ।
साउदी अरेबियामा रहेको नेपालीहरूको एकदमै लोकप्रिय मिडिया एनए मिडिया जसले पनि हामीलाई आज मिडिया पार्टनरको रूपमा साथ दिइरहेको छ भने लाल इन्टरनेटले पनि म देखिरहेको छु।
पक्कै पनि नेपाली नेपालमा बसेर जस्तै चाडबाडहरू नजिकै गर्दा नेपालको याद धेरै आउँछ।
यसै गरी अन्य विभिन्न मिडिया, लोकल मिडियाहरू, नेपाली मिडियाहरूले पनि हामीलाई साथ दिइरहेको हामी देखिरहेका छौँ र यहाँहरू सम्पूर्णलाई तपाईँहरूको गरिमामय उपस्थितिको लागि हामी आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद
अलिकति दसैँ तिहार चाडबाडका कुरा गर्छु तपाईँसँग म। कतिको सम्झिनुहुन्छ नेपालको दसैँ अनि प्रदेशको दसैँ, के अन्तर छ?
अब नेपालको दसैँ खाएर लाएर मनाइन्छ भने यहाँ सम्झेर मनाइन्छ, यो चाहिँ कुरा हो होइन।
ज्ञापन गर्न चाहन्छौँ। र तपाईँहरूलाई जानकारी होस्, अबको केही समयमै हाम्रो दूतावासबाट आजको प्रमुख अतिथि
हजुर हजुर
अब नेपालको जस्तो नभए पनि यही हो दसैँ।
महामहिम राजदूत र उहाँको साथमा विशेष अतिथिगण केही क्षणमै यस कार्यक्रम हलमा प्रवेश गर्दै हुनुहुन्छ।
आज तपाईँले यो जुन देखिराख्नु भएको छ यही हो हामीले दसैँ मनाएको
तसर्थ
हजुर हजुर,
होइन। अब अरू कुराहरू भनेर त सम्झेर मनाउने हो।
पक्कै पनि पक्कै पनि।
यत्रतत्र छरिएर रहनुभएका साथीहरूलाई कृपया
के भन्न चाहनुहुन्छ जति पनि हाम्रो यो 3-4वटा युट्युब मार्फत हामीलाई हेरिरहने दर्शकहरूलाई दसैँ तिहारको शुभकामना कसरी दिन चाहनुहुन्छ?
कुर्सीमा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। उभिएर छरिएर रहनुभएका साथीहरू, सरहरू र मान्यजनहरू कृपया आसन ग्रहण गरिदिनु होला।
म यी पर्वहरू हाम्रा संस्कृति, हाम्रा धरोहरहरू हुन्।
खाली ठाउँमा चेयरमा बसेर
हामीले यी धरोहरलाई मनाउँ, तर आडम्बर देखावटीको लागि होइन।
व्यवस्था गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र साथै आयोजक हाम्रा साथीहरूलाई हाम्रा आजको यस अतिथिगणहरूलाई रिसिभ गर्नको लागि तयारी अवस्थामा रहिरहनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यसलाई आफ्नो हैसियत अनुसार चाहिँ ठिक्क ढङ्गले मनाउँ, धेरै आडम्बर नगरौँ, घाँटी हेरेर हाल निलौँ भन्ने कुरा चाहिँ म आम नेपाली साथीहरू, हाम्रो नेपाली समुदायलाई भन्न चाहन्छु।
पक्कै पनि घाँटी हेरी हाड निल्नुपर्छ है।
र म तपाईँहरूको यी लोकप्रिय मिडिया, साउदी अरेबियाको लोकप्रिय मिडिया मार्फत देश विदेशमा रहनुभएका सबै नेपालीहरूलाई प्रवासी नेपाली एकता मञ्चको र मेरो व्यक्तिगत तर्फबाट विजया दशमी तिहार छठको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय मित्रहरू, साथीहरू, उपस्थित महानुभावहरू जो बाटोमा रहनु भएको छ कृपया बाटो खाली गरेर चेयरमा बसिदिनको लागि म हार्दिक
हवस्, आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै
हस्,
अनुरोध गर्दछु।
धन्यवाद।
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 आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेरिरहनु भएको छ हाम्रो तिनवटा युट्युब च्यानलबाट तपाईँलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ र प्रवासी नेपाली एकता मञ्च साउदी अरबले गरेको यो भिजिट नेपाल 2020 प्रवर्धन गर्नको लागि, त्यस्तै गरी विजयादशमी तथा शुभ दीपावलीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको छ।
यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आजको यस कार्यक्रमको प्रमुख अतिथि, उहाँको साथमा विशेष अतिथिगण यति बेला यस कार्यक्रमको शोभा बढाउनको लागि, यस कार्यक्रममा उपस्थित हुनको लागि उहाँहरू यस कार्यक्रम कक्ष नजिकै आइसक्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ र हाम्रो
हामी यो कार्यक्रम तयार यहाँबाट पाइरहेका छौँ। हामीले देखिरहेका छौँ यहाँ ब्याकग्राउन्डमा पनि धेरैजना हुनुहुन्छ, उहाँहरूसँग पनि हामी थोरै थोरै कुराकानी गर्ने, यहाँ दाईसँग थोरै कुराकानी गर्न चाहन्छौँ।
आयोजक टिमको मित्रहरू उहाँहरूलाई ससम्मान रिसिभ गर्नको लागि यति बेला
हजुरको शुभ नाम?
ए मेरो बाबुलाल हुडा हो, यस प्रवासी नेपाली एकता मञ्चको अहिले आयोजक समितिमा।
गेटतर्फ प्रस्थान गरिसक्नु भएको छ।
आयोजक समितिमा हुनुहुन्छ।
हजुर
भिजिट नेपाल 2020 प्रवर्धनको हिसाबले यो कार्यक्रम आयोजना गरिएको छ।
हजुर हजुर।
यो कार्यक्रमले प्रवर्धन गर्न कतिको सहयोग पुग्ला जस्तो लाग्छ?
ढोका छेउमा रहेको साथीहरूलाई व्यवस्थापन गर्नको लागि म यस कार्यक्रमका आयोजक मित्रहरू र भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दछु।
अहिलेको अब संचार नै प्रमुख आधार हो र तपाईँहरू जस्तो हामी मिडिया नै प्रमुख भएको कारणले हामीले नेपाल सरकारलाई केही सहयोग र नेपाल सरकारलाई फाइदा होस् र हाम्रो नेपालीलाई फाइदा होस् भन्ने उद्देश्यले हामीले एउटा यो पर्व हाम्रो बडा दशैं, दीपावली साथै यो छठ पर्वको अवसरमा हामीले यहाँ साउदीमा रहनुभएको दाजुभाइ दिदीबहिनी सबैलाई एउटा रमाइलो शुभकामना आदान प्रदान, साथै हाम्रो भिजिट नेपाल 2020 को प्रवर्धनको लागि पनि एउटा राम्रो सन्देश जाओस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेको छ।
यो कार्यक्रम तयार पार्नु भएको छ। अब थोरै चाडबाडका कुरा गरौँ।
हजुर,
नेपालमा बसेर मनाइरहँदा चाडबाड अनि परदेशमा मनाइरहँदा कतिको अन्तर पाउनुभयो?
अब अहिले के भयो भनेपछि पहिले पहिले परदेशमा टाढा टाढा हुन्थ्यो, त्यस कारणले एउटा सुनसान जस्तो लाग्थ्यो। अहिले त परदेशमा पनि यस्तो यहाँको एकदमै जमघट, यहाँको मिडियाकर्मी, यहाँको दिदीबहिनी, यहाँको एउटा सङ्घ संस्था सबै रमाइलो भएको कारणले पनि अहिले परदेशमा पनि एउटा नेपालको जस्तै माहौल बनिरहेको छ। यसमा खुसी छ एकदम।
ओके, तपाईँलाई पनि दशैं तिहार लगायत छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन
यति बेला साउदी अरेबियामा स्थित
हजुर,
चाहन्छु।
विभिन्न सङ्घ संस्थाहरू,
हामी तपाईँहरूसँगै छौँ यतिखेर, हेरिरहनु भएको छ हामीलाई।
विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै सङ्घ संस्थाका जिम्मेवार व्यक्तित्वहरू आजको यस कार्यक्रममा उपस्थित लगायत भएको हामी देखिरहेका छौँ।
यहाँ चेलीबेटीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि थोरै कुराकानी गर्ने म कोसिसमा छु, तपाईँसँग गर्छु। यहाँलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
उहाँहरूलाई ससम्मान
हजुरको शुभ नाम?
मेरो लक्ष्मी पौडेल।
लक्ष्मी पौडेल।
व्यवस्थित गर्नको लागि म आयोजक मित्रहरूलाई
हजुर,
आज यो कार्यक्रम तपाईँ पनि आजको आउनुहुन्छ या यसै आउनुभएको?
हार्दिक अनुरोध गर्दछु।
यसै रमाइलो हेर्नको लागि।
अब यहाँ पर्यटन प्रवर्धन गर्ने उद्देश्यले
थाहै छैन त्यस्तो अरू के को बारेमा हो के हो भने केही पनि थाहा छैन।
र पनि चाडबाड आउँदैछ, यसो रमाइलो त हुन्छ नि त, होइन?
हजुर,
अनि कस्तो लागिरहेको छ परदेशको दशैं नेपालमा हुँदाखेरि मनाउँदा, यहाँ मनाउँदा के अन्तर पाइरहनु भएको छ?
म बसेँ नि चाडबाड मनाउनु त नेपालै गएको छु, यहाँको अनुभव त गरेको छैन होइन।
र भए पनि अब त दशैं नजिकिँदैछ,
तैपनि सबै नेपालीहरू मिलेर यस्तै शुभकामना आदान प्रदान गर्दाखेरि एकदम रमाइलो खुसी नै लाग्छ।
तर पनि यहाँ यसै पनि छोरी मान्छेको लागि अलिकति बन्देज ठाउँ हो। त्यस कुराले कतिको नेपालमा त खुल्ला हुन्छ दशैं मनाउन, हिन्डुल गर्ने, यहाँ त अलिक गाह्रो हुन्छ नि त।
हजुर, त्यसको लागि त गाह्रो हुन्छ, अब बुर्का अनिवार्य लगाएर हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर।
अहिले चाहिँ खुल्ला छ भन्ने सुन्नमा आएको छ समाचारहरू, अब हेरौँ के हुन्छ।
नेपाल सरकारले आयोजना गरेको भिजिट इयर 2020लाई सफल बनाउनको लागि
बुर्का नलगाउनु पऱ्यो अझ खुसी हुन्थ्यो हामी चाहिँ।
ओके, तपाईँका नेपालमा हुने आफन्तजन सबैले हामीलाई हेरिराख्नु भएको छ भने कसरी दशैंको शुभकामना दिन चाहनुहुन्छ?
हामी प्रवासमा रहेका नेपालीहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट योगदान पुर्याउन सकिन्छ भन्ने अभिप्रायले नेपाली एकता समाजले उक्त कार्यक्रमलाई सहयोग गर्नको लागि र सफल बनाउनको लागि प्रवासी नेपाली एकता मञ्चले आज यस कार्यक्रम आयोजना गरेको छ।
नेपालमा बस्नुहुने विदेशमा सम्पूर्णलाई अहिले आउँदै गरेको विजयादशमी दीपावलीको सबैलाई शुभकामना दिन चाहन्छु। सबैले अब आफ्नो आफ्नो ठाउँबाट जे जसरी सक्नुहुन्छ त्यसरी नै रमाइलो गर्नुहोला होइन, देखासेखीको रूपमा नहिँडिदिनु होला।
र
आफूले जे सक्नुहुन्छ, जे गर्दा आफू रमाउनुहुन्छ त्यसरी नै रमाउनु होला भन्न चाहन्छु।
आजको यस कार्यक्रमको मुख्य उद्देश्यको कुरा गर्नुपर्दा
हस्, धेरै धेरै धन्यवाद।
हस् त।
आउँदै गरेको नेपालीहरूको महान पर्व विजयदशमी, दीपावली, छठ पर्वको बारेमा
तपाईँ हेरिरहनु भएको छ, हामी बोल्नुभन्दा पनि अरूको आवाजलाई समेट्ने प्रयास गरिरहेका छौँ। यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्छु। नमस्ते,
नमस्ते, धन्यवाद हजुरलाई।
शुभकामना आदान
हजुरको शुभ नाम?
मेरो नाम मेनु सिटौला उडारी।
प्रदान गर्ने साथसाथै आउँदै गरेको भिजिट इयर
हजुरको घर नेपाल?
मेरो घर झापा, नेपालको झापा।
2020लाई सफल बनाउनको लागि उक्त
झापा।
हजुर।
कार्यक्रमलाई प्रवर्धन
मेरो गाउँले हुँदो रहेछ तपाईँ?
ए हजुर पनि झापाले?
गर्नको लागि आजको यस कार्यक्रम
हजुर हजुर, म पनि झापाली।
विशेष नमस्ते तपाईँलाई त्यसो भए।
प्रवासी नेपाली एकता मञ्च आयोजना गरेको हो।
तपाईँलाई पनि कस्तो लागिरहेको छ आज यो कार्यक्रममा आउँदा तपाईँलाई?
र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै यति बेला मान्यजनहरू, अतिथिगणहरू यस मञ्चमा प्रवेश गरिराख्नु भएको हामी देखिरहेका छौँ।
एकदमै रमाइलो लागिरहेछ। जे होस् अब विदेशको ठाउँमा, परदेशको ठाउँमा होइन, त्यही माथि अब साउदी अरब जस्तो ठाउँमा यसरी चाडपर्व मनाउन पाउँदा हामीले अस्ति त्यस्तै धमाका तरिकाले मनायौँ है।
कृपया उहाँहरूलाई
सालैपछि मनाउँदै आइरहेछौँ। अहिले दसैँ अब यसरी यहाँ समावेश हुन पाउँदा एकदमै खुसी लागिरहेछ।
व्यवस्थित गर्नको लागि आयोजक मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर कति भयो साउदी अरब आउनुभएको?
कृपया बाटोमा उभिरहेको हाम्रो गेस्टहरूलाई व्यवस्थित गरिदिनु होला, उहाँहरूलाई बस्ने
मेरो त 11 वर्ष कम्प्लिट हुन लाग्यो।
11 वर्ष।
हजुर।
ठाउँको व्यवस्था गरिदिनु होला।
नेपालमा दशैं तिहार यस्तो चाडबाड मनाइरहँदा अनि यहाँ मनाइरहँदा कतिको
तपाईँहरूलाई जानकारी होस्, अब केही क्षणमै
अब यस्तो हो, फरक
अन्तर छ?
हाम्रो कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथिगण र अन्य अतिथिहरूको प्रवेश हुँदैछ हाम्रो कार्यकक्षमा अब केही क्षणमै।
त धेरै नै फरक हुन्छ। यहाँ पनि एक किसिमको रमाइलो त हुन्छ, तर यहाँ सबै थोक हुन्छ, तर आफ्नो परिवार हुँदैन। त्यो चाहिँ एकदमै मिस गरिन्छ होइन। रमाइलो त उता पनि त्यही हो, यहाँ पनि हो। टिका लगाइन्छ, अब भोज भतेर खसी काटेर रमाइलो गरिन्छ, रमाइलो त यहाँ पनि हुन्छ।
कसरी दिन चाहनुहुन्छ हामीलाई हेरिरहनुभएका दर्शकलाई दशैं तिहारको शुभकामना?
सम्पूर्ण श्रोतावृन्दहरूलाई, यो च्यानल हेर्ने श्रोतावृन्दहरूलाई म दसैँको शुभकामना तथा आउँदै गरेको तिहारको, छठको पनि शुभकामना दिन चाहन्छु। सबैजना चाडपर्व मनाउनु होला, रमाइलो गर्नुहोला, आफ्नो अब आर्थिक स्थिति हुन्छ हैसियत अनुसार गर्नुहोला।
ओके, घाँटी हेरेर आड निल्नुपर्छ होइन?
घाँटी हेरेर भनिन्छ नि, घाँटी हेरेर हाड निलेरै गर्नुहोला भन्न चाहन्छु। सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। धन्यवाद हजुर।
हामी यतिखेर तपाईँहरूलाई देखाइरहेका छौँ र हामी यो कार्यक्रमको तपाईँलाई सबैतिर देखाउँदैछौँ। साना साना बच्चाहरू पनि यता बसिरहेका छन् एकदमै। नानी के छ, ठिक छ बाबु? तपाईँको नाम के हो? मन्जिल। अनि यहाँ कहाँ आउनुभएको? पार्टीमा आउनुभएको? अनि पार्टीमा के खाने हो? ओहो, बाबुले दिएन तपाईँलाई? हो र? हो, अहिले एकछिनमा खानुपर्छ नि, उपर धेरै छ है। हस्। तपाईँले देखिरहनु भएको छ के परदेशको झझल्को आउँदैन, नेपालको झझल्को आइरहेको छ यहाँनिर, किनकि सबैजना हुनुहुन्छ यहाँ। हामीले देखिरहेका छौँ भिजिट नेपाल 2020 प्रवर्धनको लागि भनेर। र यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूसँग हामी थोरै थोरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यहाँ दाइ हुनुहुन्छ, हजुरसँग म थोरै कुराकानी गर्न चाहन्छु।
हजुर भन्नुहोस्।
नमस्ते तपाईँलाई, हजुरको शुभ नाम?
नमस्ते, मेरो अर्जुन थापा,
अर्जुन सर। नेपाल घर कता पर्यो होला हजुरको?
मेरो नुवाकोट प्लस अहिले काठमाडौँ छु भन्नु।
काठमाडौँ हुनुहुन्छ।
हजुर
आज यो कार्यक्रममा आउनुभएको छ, यही कार्यक्रमको लागि आउनुभएको हो?
हजुर, यही कार्यक्रमलाई आएको।
अब प्रवासी नेपाली एकता मञ्चले आयोजना गरेको यो भिजिट नेपाल 2020 प्रवर्धन गर्नको लागि आयोजना भएको छ यो कार्यक्रम, कतिको प्रभावकारी बन्ला यो कार्यक्रम?
हजुर, यो कार्यक्रम धेरै प्रभावकारी बन्छ र हामीले अब गर्न पहिलेदेखि खोजिरहेको कुरा हो र यो चिजहरूलाई त पहिलेदेखि गर्दै आउनुपर्ने, अझ हाम्रो त लास्ट मोमेन्टमा भयो। जस्तो इयर सुरु हुन्छ नि त, 20लाई गर्न 19बाट प्रि प्लान बनाएर 19देखिबाटै एउटा कन्सेप्ट बनाएर यो चिज गर्नुपर्ने हो।
हजुर हजुर।
अझ यो त अझ ढिलो भएको छ।
आदरणीय उपस्थित सज्जनवृन्द, यति बेला हामी आजको यस कार्यक्रमको प्रमुख अतिथिको प्रतीक्षामा छौँ।
किन ढिलो भएको छ भने यदि जो भिजिट भनेको के भने घुम्नु हो, घुम्न जाने मान्छेलाई प्रि प्लान गर्नुपर्छ। त्यसले एक वर्षदेखिबाट प्रि प्लान गर्यो भने मात्रै, एक वर्ष 6 महिनाबाट प्रि प्लान गर्यो भने मात्रै त्यो घुम्न जान्छ।
हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार उहाँहरू कार्यकक्ष नजिकै आइसक्नु भएको छ।
र अब हाम्रो लागि होइन, यो कार्यक्रम जो भिजिट नेपाल जानुहुन्छ उहाँहरूको लागि हो।
उहाँहरूको आगमनसँगै आजको यस कार्यक्रम औपचारिक रूपमा अगाडि बढ्नेछ।
र हामीसँग स्ट्रक्चर के छ, हामीसँग सामान इक्विपमेन्टहरू के छ, हामीसँग होटलहरू के छ, कस्तो चिजहरू छ र कहाँ कहाँ छ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो।
तसर्थ केही समय धैर्य धारण गरेर बस्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
यहाँको जाने मान्छे जुन हुन्छ भिजिट 2020लाई, हामी त त्यहाँको त अब सहयात्री हो, तर मेन कुरो फोकस चाहिँ भनेको कुरो के भन्छ जाने मान्छेलाई हो नि त। अब उहाँले त एक 6 महिना 9 महिनादेखि भयो भने चाहिँ प्लान बनाउनु पाउनुहुन्छ र त्यसरी हाम्रो सक्सेस हुन्छ।
र आज हामीलाई
अहिले पनि ढिलो भयो, राम्रो भयो, केही बिग्रेको त छैन, तर दोहोऱ्याएर यो चिजहरू गर्दा प्रिपरेसन प्लान गर्दाखेरि चाहिँ एकदम राम्रो छ।
आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि, सभ्य र भव्य बनाउनको लागि हामीलाई केही मिडिया पार्टनरहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ।
तर सुनमा सुगन्ध चाहिँ कसरी हुन्छ भने 6 महिना 9 महिना अगाडि गऱ्यो भने चाहिँ जो भिजिट जाने मान्छे हुन्छ त्यसले एउटा प्लान बनाउँछ, एउटा प्याकेज बनाउँछ। जस्तो अहिले जाँदा एक्लै जान्छ भनेदेखि 6 महिना वर्ष अगाडि भयो भने चाहिँ के हुन्छ भने उसले आफ्नो फ्यामिलीहरू लिएर जान पाउँछ, फ्यामिलीहरूलाई जाने प्लान बनाउँछ र कसरी छ अब हाम्रो त्यस्तै गरेर त्यही स्ट्रक्चर साथ त्यही त्यसै साथ चल्यो भने चाहिँ, त्यसरी चल्यो भने चाहिँ तपाईँ के हुन्छ भनेदेखि एउटा हाम्रो धेरै प्लस पोइन्ट हुन्छ।
यति बेला साथमा हुनुहुन्छ साउदी अरेबिया स्थित नेपालीहरूको पपुलर मिडिया लार्ड इन्टरटेनमेन्ट, त्यसै गरी नेपालीहरूको पपुलर मिडिया एनी मिडिया यति बेला हामीलाई यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरेर हामीलाई साथ दिइराख्नु भएको छ।
र हाम्रो कमी कमजोरी केही भयो भने तेरोमा यो कमी कमजोरी छ भने 6 वर्ष अब 2020को स्टार्टिङमा गयो भने त लास्टसम्म त हामीले केही सुधार गर्ने धेरै चिजहरू पनि पाउँछौँ।
र फेरि पनि तपाईँलाई एकचोटि
त्यस्तै गर्दा पनि सुधार हुन्छ।
यसै कुरामा तपाईँलाई जस्तै हामी यहाँ परदेशमा बसेर पनि यो भिजिट नेपाल 2020लाई प्रवर्धन गर्न यति लागि परेका छौँ, नेपालमा सरकारले खासै चासो नदेखाएको हो कि भन्ने तपाईँलाई कता कता लाग्दैन?
जानकारी गराउन चाहेँ, भिजिट वर्ष 2020लाई सफल गर्नको लागि र उक्त मिसनलाई नेपाल सरकारको उक्त गाइडलाइनलाई सफल बनाउनको लागि र यसमा सहकार्य गर्नको लागि प्रवासी नेपाली एकता मञ्चले नेपालीहरूको महापर्व विजयदशमी तथा दीपावली साथै छठ पर्वको अवसर पारेर आजको दिन यस रियाद स्थित यस होटलमा यस कार्यक्रम आयोजना गरेको छ।
होइन, अब होइन, हाम्रो कस्तो छ भने जहिले पनि तात्ने हामी हो। एक त सरकार भनेकै हामी पनि हो, जसले सेवा र सुविधा लिएको छ त्यो मात्रै सरकार भन्ने कुरा हुँदैन। हामीले उहाँहरूलाई पनि घचघचायो भने उहाँहरू पनि तात्नुहुन्छ होला। हाम्रो कस्तो बानी छ भने कसैले नघचघचाइ तात्ने बानी छैन। त्यही भएर अब उहाँहरूलाई पनि हाम्रो नघचघचाइ कम भएको कि होइन।
र यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण बहिरागत सज्जनवृन्द, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्दै आउनुभएका महानुभावहरूलाई पुनः फेरि एकचोटि म हार्दिक धन्यवाद तथा हार्दिक स्वागत गर्न चाहन्छु।
यो कस्तो भने अब हामी त म के भन्छु भनेदेखि यो कस्तो भने यो अवस्था जुन छ नि अहिलेको अवस्था गजब नसक्ने व्यवस्था। अब जस्तो भने जहिले नि म के भन्ने गर्छु भने हामी व्यवस्थाको होइन अवस्थाको विरोध गर्छौँ भनेर भन्छ के। अनि यो अवस्था भएछ अब विरोध भइरहेछ।
र
अब यो अवस्था विरोध गर्दै गर्दा पनि अब उहाँहरूले सुधार गर्नुहुन्छ होला, सुध्रिनु होला, उहाँहरू जो पोजिसनमा हुनुहुन्छ, जसले सेवा र सुविधा लिनुभएको मान्छेहरू छ, मन्त्रीहरू होस् या सचिवज्यूहरू सबै सुध्रेर एकदम राम्रो एक्टिभ भएर काम गर्नुहुन्छ, एक्टिभ प्लान ल्याउनुहुन्छ भन्ने म आशा राख्छु।
अबको केही क्षणमै आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगणहरूको आगमनसँगै आजको यस कार्यक्रम औपचारिक रूपमा अघि बढ्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला हामी अतिथि तयारीमा जुटिसकेका छौँ र आजको हाम्रो एउटै मात्रै यति बेलाको हाम्रो पर्खाइ हो आजको यस कार्यक्रमको प्रमुख
पक्कै पनि हाम्रो यो हेरिरहनु भएको छ भने यहाँबाट पनि सरकारले केही सिक्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब यस्तो हुन्छ कि हामी कस्तो छ भने हामीसँग यिनीहरूसँग सिक्न पर्ने धेरै कुरा छ, तर हाम्रो कन्ट्री डेभलपमेन्ट भइसकेको कन्ट्री होइन।
अतिथिको आगमन मात्रै। त्यसैले केही समय धैर्य धारण गरेर बस्नको लागि म सभ्य र अनुशासित भएर बसिरहनु होला।
यिनीहरू भने अलरेडी डेभलप भइसकेको कन्ट्री हो। उनीहरू एउटा सिस्टम छ, एउटा गाइडलाइन छ। उनीहरू हाम्रो चाहिँ के छ भने त्यो गाइडलाइन भने चाहिँ आफूले बनाउनुपर्छ र प्र्याक्टिस गरेरमा छौँ।
भर्खरै हामीलाई जानकारी प्राप्त भएको छ, आजको यस कार्यक्रमको प्रमुख अतिथि महामहिम राजदूत भर्खरै पालिसक्नु भएको छ र बाटोमा आउनुभएका सम्पूर्ण मित्रहरूलाई र गेस्टहरूलाई बाटो खाली गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो भर्जिन लाइन भन्छ नि, हामी जे पनि कुरो के गर्छौँ भने प्र्याक्टिसमा सुरु गर्छौँ कि के हुन्छ के हुँदैन भनेर हामी चाहिँ के हुन्छ भने एकदम सिक्दैछौँ कि त्यो सिक्दै गरेको कन्ट्री र एउटा हिँडिसकेको बच्चा, बामे सर्ने बेलाको बच्चा र अब अलिकति ठुलो भइसकेको मान्छेको फरक धेरै फरक पर्छ।
र उहाँहरूको आगमनमा तपाईँहरूलाई म जानकारी गराउनेछु, कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला।
त्यस कारण यिनीहरूसँग सिक्न धेरै कुरा पर्छ, तर सिक्न नचाहेको पनि कतिपय कुराहरू छ।
र आजको यस कार्यक्रमको प्रमुख अतिथि
हवस्, आफ्नो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। बोल्ने मौका।
महामहिम राजदूत, उहाँको आगमनको बेलामा उहाँलाई
आदरणीय दर्शकबिन, यतिखेर महामहिम राजदूत नेपालका लागि साउदीका राजदूत आज यहाँ प्रमुख अतिथिको रूपमा आउने कार्यक्रम रहेको छ।
भव्यताका साथ स्वागत गर्नका लागि जोरदार तालीले स्वागत गर्नका लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई हामी देखाउनेछौँ। पक्कै पनि नेपाली मन भएपछि कसैले केहीले पनि छेक्दैन भनेको यही हो।
यति बेला हाम्रो गेट नजिकै आइसक्नु भएको छ।
तपाईँ यतिखेर हेरिरहनु भएको छ, कहाँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई तपाईँले बिचैमा भन्छु।
आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाली एम्बेसी हजुर महामहिम राजदूत प्रोफेसर डाक्टर।